नमस्ते, म दीपक काउचा। एसडीके क्रिएसन्स मार्फत संसारभरि हेरिराख्नुभएका समस्त दर्शकवृन्द, यहाँहरूको माझमा मैले पहिचान सोरठीको थुप्रै गीतहरू यहाँहरूको माझमा सार्वजनिक गरिसकेको छु। आज म पहिचान सोरठी समूहलाई भेट्न सोही गाउँमै आइपुगेको छु। हामीले संस्कृतिको जगेर्ना गर्नुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ, यही मनसाय बोकेरै हामी लागिरहेका छौँ। साँच्चीकै भन्नुपर्छ, ऐतिहासिक मान्नुपर्छ यो गीत, यो नाच पुर्खाले जोगाउनु भयो, अहिले युवा पुस्ताले त्यसलाई निरन्तरता दिँदैछ। सोही निरन्तरताको एउटा उदाहरण म यहाँसम्म आइसकेको छु। पहिचान सोरठीका अग्रज जो हुनुहुन्छ गुरुबा, त्यस्तै गरी माउ मरले लगायतका समूहहरू हुनुहुन्छ। उहाँहरूबाट मैले यो पहिचान सोरठी अहिलेसम्म कसरी अगाडि बढेको छ र खास गरी सोरठी के हो र सोरठी किन नाचिन्छ भन्ने विषयमा यहाँहरूलाई प्रत्यक्ष देखाउन आइपुगेको छु।
नमस्ते, म टेकबहादुर थापा, पहिचान सोरठी भैलो समूहको सचिव र अहिले यो हाम्रो भैली समूहको सहायक लिडर भनौँ। र यो मुख्य गरी यो सोरठी भैलो सम्बन्धमा भन्नुपर्दा यो जयसिंहे राजा र उनको 16वटी रानी को बारेमा वर्णन गरिएको कुरालाई यो सोरठी भन्ने बुझिएको छ। र त्यो भित्र अरू थुप्रै गीतहरू पनि छन् र मुख्य गरी देवी देवताहरूको नाम लिएर अनि उनीहरूको आधार मानेर सुरु गरिन्छ यो नाच। र त्यसपछि विभिन्न घरमा गएर अनि घरमा जाँदाको गीत, अनि घरबाट निस्कँदाको गीत, अनि उनीहरूलाई सम्मान गर्ने गीत, यस्तै रामायणका गीत, कृष्ण चरित्रका गीत, त्यस्तै गरेर श्रवण कुमारका गीतहरू पनि यहाँ त्यसमा गाउने गरिन्छ। र यो हाम्रो यो गाउँमा लगभग यो 100 वर्षभन्दा अगाडिदेखि नै यहाँ यो गीत गाइने र नाचिने गरेको हामीलाई अनुमान छ। र हामी पनि लगभग 30 वर्ष जति नाचिसकेका छौँ। र यो हामी 67-68 सालतिर गएर अब हामी यो यसलाई कसरी हामीले जगेर्ना गर्ने र कसरी अगाडि बढाउने भनेर हामीले एउटा भिसिडी पनि हामी निकालिसकेका छौँ। र पहिचान सोरठी भैलो समूह रणसिंह बागलुङको नाममा हामी भिसिडी निकालिसकेका छौँ। त्यो पनि हजुरहरूको माझमा आइसकेको छ। र अहिले हामी हाम्रा गुरुबा 84 वर्षको हुनुहुन्छ र उहाँ 84 वर्षदेखि तलका हामी 50 वर्ष, 40 वर्ष, 30 वर्ष, 20 वर्ष अनि 18-17 वर्षका समेत गरेर हामी सबैजना लागेर यसलाई कसरी संरक्षण गर्ने, कसरी जोगाउने, कसरी अगाडि बढाउने र तल्लो पुस्तामा हस्तान्तरण गर्ने भनेर हामी लागिरहेका छौँ। र त्यसमा हाम्रा तल्लो पुस्ताका भाइहरूले पनि साथ दिनुभएको छ। र अब आगामी दिनमा हामी यसलाई अझै जगेर्ना गरेर र यो हाम्रो यो यसमा भएका हजारौँ गीतलाई हामी एकत्रित गरेर हामी अगाडि बढाउने प्रयासमा लागिरहेका छौँ। र आगामी दिनमा यहाँहरूको सामुमा हामी अर्को भिसिडी पनि निकाल्ने जमर्को गरिरहेका छौँ। हामीले यसभन्दा अगाडि पुर्ख्यौली झल्को नामको एउटा भिसिडी तयार गरेका छौँ र त्यो हामी एकदमै हाम्रो पूर्ण रूपमा तयार होइन, त्यो हाम्रो पहिलो प्रयास हो। र आगामी दिनमा हामी एकदम पुरस्कृत गरेर त्यसलाई अझ राम्रो रूपमा तपाईँहरूको माझमा ल्याउने जमर्को गरिरहेका छौँ। यहाँहरू सबैले हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्कार, म मिलन बोहरा, पहिचान सोरठी भैलो समूह रणसिंह बागलुङद्वारा प्रकाशन गरिएको पुर्ख्यौली झल्को नामक भिसिडी प्रकाशनको निर्देशक।
विशेषतः यो नेपालमा भइरहेका पुराना कला संस्कृतिहरूको जगेर्ना गर्ने क्रममा धेरै पुराना संस्कृतिहरू लोप भइसकेको अवस्था देखेर हामी यो सोरठी भैलोलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हेतुले अगाडि बढेको एक युवा जमात। यही जमातमा 84 वर्षे हाम्रा गुरुबा लगायत त्यहाँदेखि तल युवा पुस्ताका 16-17 वर्षसम्मका युवाहरू सामेल गरिएको एउटा 30-35 जना जतिको समूह हो, जुन समूहले पुराना कला संस्कृतिको जगेर्ना गर्ने क्रममा अहिले आएर यहाँ यो सोरठी भैलोलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि बढिराखेका छौँ। यही क्रममा प्रत्येक वर्ष आफ्नो गाउँमा मात्र नभएर अन्यत्र ठाउँमा पनि यो कला संस्कृतिलाई जगेर्ना गर्ने क्रममा हामी अगाडि बढेका छौँ। यो एउटा संस्कृति जुन परम्परादेखि चलिआएको र यही संस्कृतिलाई हामी निरन्तर रूपमा अगाडि बढाउने क्रममा पनि अघि बढेको कारणले गर्दा अहिले हामी यही संस्कृति जगेर्नाको क्रममा यहाँ शुभ दीपावलीको अवसरमा भैलो नाच गर्दै यहाँसम्म आइपुगेका छौँ। जुन भैलो कार्यक्रमले यो सोरठी भैलोलाई पनि थप टेवा पुर्याउनेछ भन्ने आशा पनि हामी गरेका छौँ। यसभन्दा अगाडि हजुरहरूको माझमा हामीले पहिचान सोरठी भैलो समूह रणसिंह बागलुङको नामबाट पुर्ख्यौली झल्को नामक एउटा भिसिडी तपाईहरूको हातमा हामी थमाइसकेका छौँ। उक्त भिसिडी थोरै तयारीको कारणबाट राम्रो नराम्रो जस्तो भए तापनि संसारभरिका धेरै श्रोता र दर्शकहरूले हामीलाई मन पराएर साथ दिइरहनु भएको छ। अझ पनि अब हामी थप यस्तै प्रकारका कार्यक्रमहरू, यस्तै प्रकारका भिसिडीहरू तयार गरेर हजुरहरूको हातमा थमाउने योजनामा छौँ। त्यो भिसिडीहरू थमाइसके पछाडि हजुरहरूको राय सुझाव र प्रतिक्रियाको आधारमा हामी अझ अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने म आशा गर्न चाहन्छु। र हामी यस्तै प्रकारका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा सोरठी भैलो मात्र नभएर अन्य कला र संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने कुरा यहाँहरूमाझ म अवगत गराउन पनि चाहन्छु।
नमस्ते, म शेरबहादुर घर्ती, पहिचान सोरठी भैलोको गायक। म कृष्ण चरित्रको बारेमा एउटा कंस र कृष्ण, जबकि कृष्णलाई मार्नको लागि कंसले हरेक जाल रचेको एउटा सानो टुक्का गीत गाउन गइरहेको छु, हजुरहरूले सुनिदिनु होला। के बिना रह्यो मामै, के बिना रह्यो ओ हजुरको आसमान जगे, के बिना रह्यो, के बिना रह्यो मामै, के बिना रह्यो हो हजुरको आसमान जगे, के बिना रह्यो, रह्यो भानिजा अब रह्यो भानिजा, कालिनाको फुल बिना रह्यो भानिजा, रह्यो भानिजा अब रह्यो भानिजा, ओ कालिनाको फुल बिना रह्यो भानिजा, रह्यो भानिजा अब रह्यो भानिजा, अकालिनाको फुल बिना रह्यो भानिजा श्री कृष्ण।